नेपालमा महँगीको अर्को नाम खानेतेल बनेको छ। भान्सामा दैनिक प्रयोग हुने तोरी, भटमास, सनफ्लावर तेलदेखि वनस्पति घिउसम्मको मूल्य लगातार बढिरहेको छ। खुद्रा व्यापार सङ्घको मूल्यसूची अनुसार गत आर्थिक वर्षको साउन 15 र चालु आर्थिक वर्षको साउन 15 बीचको तुलना गर्दा अधिकांश खानेतेल प्रति लिटर 40देखि 50 रुपियाँसम्म महँगा भएका छन्। सबैभन्दा धेरै वृद्धि भुटेको तोरीको तेलमा देखिएको छ। गत वर्ष प्रति लिटर 410 रुपियाँमा पाइने तेल अहिले 460 रुपियाँ पुगेको छ, अर्थात् एक वर्षमै 50 रुपियाँको वृद्धि भएको छ। धेरै नेपाली परिवारको रोजाइमा पर्ने सनफ्लावर तेल पनि 245 रुपियाँबाट बढेर 290 रुपियाँ पुगेको छ भने भटमासको तेल 245बाट बढेर 285 रुपियाँ पुगेको छ। वनस्पति घिउको मूल्य पनि 250 रुपियाँबाट बढेर 280 रुपियाँ पुगेको छ। मूल्यवृद्धि एक वर्षमा मात्र होइन, पछिल्लो 15 दिनमै पनि तीव्र देखिएको छ। साउन 1 गते प्रति लिटर 280 रुपियाँ रहेको भटमास तेल अहिले करिब 285 रुपियाँ पुगेको छ। सनफ्लावर तेल 285बाट 290 रुपियाँ पुगेको छ भने वनस्पति घिउ 265 रुपियाँबाट बढेर 280 रुपियाँ पुगेको छ। तर उपभोक्ताले वास्तवमा तिर्ने मूल्य योभन्दा अझै बढी छ। बजारमा विभिन्न ब्रान्डका तेलहरू 300देखि 320 रुपियाँ प्रति लिटरसम्म बिक्री भइरहेका छन्। नेपालमा खानेतेलको कच्चा पदार्थ विदेशबाट आयात हुन्छ। नेपालले अर्जेन्टिना, ब्राजिल, मलेसिया लगायतका मुलुकबाट कच्चा भटमास, पाम र सनफ्लावर तेल आयात गरेर प्रशोधन गर्ने गर्दछ। त्यसैले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्य परिवर्तनको प्रत्यक्ष असर नेपाली बजारमा पनि पर्छ। नेपाल अहिले भारतमा खानेतेल निर्यात गर्ने प्रमुख देशमध्ये एक बनेको छ। गत आर्थिक वर्षमा मात्रै नेपालबाट 1 खर्ब 46 अर्ब रुपियाँभन्दा बढी मूल्यको प्रशोधित खानेतेल भारत निर्यात भएको छ। भारतले केही प्रकारका तेलमा उच्च भन्सार लगाउँदा नेपाल मार्फत प्रशोधन गरेर निर्यात गर्ने व्यापार अत्याधिक बढेको अनुमान गरिएको छ। महँगीको असर सबैभन्दा बढी मध्यमवर्गीय र न्यून आय भएका परिवारमा परेको छ। मासिक आम्दानी स्थिर रहे पनि दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दै जाँदा परिवारको खर्च धान्न कठिन बन्दै गएको छ। खानेतेल मात्र होइन, चामल, दाल, तरकारी, ग्यास, ढुवानी र अन्य उपभोग्य वस्तुको मूल्य पनि बढेको अवस्थामा उपभोक्ताको भान्सा दबावमा परेको देखिन्छ। खानेतेल नेपाली भान्साको आधारभूत आवश्यकता हो, तर यही अत्यावश्यक वस्तुको मूल्य निरन्तर बढिरहँदा आम नागरिकको दैनिकी थप कठिन बन्दै गएको छ। बजारमा कृत्रिम मूल्यवृद्धि रोकियोस्, प्रभावकारी अनुगमन होस् र महँगीबाट राहत दिने ठोस कदम सरकारले चालोस्। माउन्टेन समाचारका लागि आर्थिक ब्युरो।